शुभ प्रभात र दैनिक आशा कार्यक्रममा तपाईलाई स्वागत छ। सधैँझैँ आज बिहान पनि तपाईको माझमा उपस्थित हुन पाउँदा अत्यन्तै आशिषित महसुस गरेको छु। आजको वचन रहेको छ आज्ञाकारितामा जीवन जिउनु, यूहन्ना 14:15। यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। आज हामी एउटा गहिरो सत्यतामा मनन गर्दैछौँ जसले परमेश्वरको हाम्रो यात्रालाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। आज्ञाकारितामा जीवन जिउनु, आज्ञाकारी हुनु सधैँ सजिलो हुँदैन। कहिलेकाहीँ परमेश्वरले हामीलाई नबुझिने अवस्थामा पनि उहाँमाथि भरोसा गर्न बोलाउनुहुन्छ। कहिलेकाहीँ उहाँले हामीलाई हामीले समातेर राख्न चाहेको कुरा छोड्न भन्नुहुन्छ र कहिलेकाहीँ आज्ञाकारिता भनेको कठिन बाटोमा हिँड्नु हो, केवल यसकारण कि हामी जान्दछौँ उहाँले नै अगुवाई गर्दै हुनुहुन्छ। तर आज्ञाकारिताको सुन्दरता यहाँ छ। आज्ञाकारिता नियमहरूको बोझ होइन, यो सम्बन्धको प्रमाण हो। जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ, हामी भन्छौँ, प्रभु, म मेरा भावनाभन्दा तपाईमाथि बढी भरोसा गर्दछु। म मेरा समझभन्दा तपाईँको ज्ञानमा भरोसा गर्दछु। म विश्वास गर्छु कि तपाईँको मार्ग नै उत्तम छ। आज परमेश्वरले हामीलाई उहाँको वचन केवल सुन्न मात्र होइन, तर त्यसलाई जीवनमा उतार्न बोलाइरहनु भएको छ। यूहन्ना 14:15 मा यसरी लेखिएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। येशूले स्पष्ट पार्नुभयो कि आज्ञाकारिता उहाँप्रतिको हाम्रो प्रेमको प्रतिबिम्ब हो। हामी परमेश्वरको प्रेम पाउन आज्ञा पालन गर्दैनौँ। हामी आज्ञा पालन गर्छौँ कि हामीले पहिले नै उहाँको प्रेम पाइसकेका छौँ। जसरी एउटा सन्तानले प्रेमिलो बुबाको निर्देशन मान्दछ, त्यसरी नै जब हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ, आज्ञाकारिता हाम्रो आराधना बन्छ। आज्ञाकारिताका लागि भरोसा चाहिन्छ। धेरै पटक आज्ञाकारिता त्यहीँबाट सुरु हुन्छ जहाँ हाम्रो बुझाइ समाप्त हुन्छ। अब्राहमलाई सम्झनुहोस्, परमेश्वरले उनलाई आफ्नो देश छोडेर नदेखेको ठाउँमा जान भन्नुभयो। उहाँसँग सबै विवरण थिएन, उहाँलाई सम्पूर्ण योजना थाहा थिएन, तर उहाँले आज्ञा पालन गर्नुभयो र उहाँको आज्ञाकारिताको कारण परमेश्वरले उहाँको जीवनबाट असाधारण कार्य गर्नुभयो। कहिलेकाहीँ परमेश्वरले सबै कुरा स्पष्ट गर्नु अघि नै कदम चाल्न बोलाउनुहुन्छ। सायद आज परमेश्वरले तपाईँलाई कसैलाई क्षमा गर्न पर्खन, विश्वासमा अगाडि बढ्न वा अस्वस्थ कुराबाट टाढा जान बोलाइरहनु भएको छ। आज्ञाकारिता भन्छ, हे परमेश्वर, मैले नबुझे पनि म तपाईमाथि भरोसा गर्दछु। हितोपदेश 3:5 र 6 ले यसरी भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। कहिलेकाहीँ हामी चयन गरेर मात्र आज्ञाकारी बन्न चाहन्छौँ। हामी भन्छौँ, परमेश्वर, यहाँ म तपाईँलाई पछ्याउँछु, तर त्यहाँ होइन। म चर्चमा तपाईँलाई मान्छु, तर मेरो धनमा होइन। म केहीलाई क्षमा गर्छु, तर त्यो व्यक्तिलाई होइन। तर साँचो आज्ञाकारिता भनेको जीवनको हरेक क्षेत्रमा समर्पण गर्नु हो। परमेश्वर तपाईँको हृदयको एउटा भाग मात्र चाहनुहुन्न, उहाँ तपाईँको सम्पूर्ण हृदय चाहनुहुन्छ। ढिलो आज्ञाकारिता अनआज्ञाकारिता बन्न सक्छ। चयनात्मक आज्ञाकारिताले परमेश्वरको उत्तमताबाट टाढा राख्न सक्छ। पूर्ण समर्पणमा स्वतन्त्रता, शान्ति र आशिष पाइन्छ। याकूब 1:22 मा यसरी लेखेको छ, वचन केवल सुन्ने मात्र नहौ, होइन भने तिमीहरू आफैलाई धोका दिन्छौ, तर त्यस अनुसार गर। परमेश्वरको वचन केवल सुन्नका लागि होइन, त्यो जिउनका लागि हो। आज्ञाकारिताले कहिलेकाहीँ अहिले केही मूल्य माग्न सक्छ, तर अन्ततः यसले जीवन ल्याउँछ। जब नहुले जहाज बनाए, मानिसहरूले सायद उनलाई हाँसे, तर उनको आज्ञाकारिताले उनको परिवारलाई बचायो। जब यहोशूले यरीहो वरिपरि घुम्ने परमेश्वरको योजना माने, पर्खालहरू ढले। जब मरियमले परमेश्वरको बोलावट स्वीकारिन्, उनी परमेश्वरको महान योजनाको हिस्सा बनिन्। आज्ञाकारिताले हामीलाई परमेश्वरको उद्देश्यमा स्थापित गर्छ। सायद आशिष तुरन्त नआउला, तर हरेक आज्ञाकारी कदमले प्रतिज्ञाको बिउ रोप्छ। आउनुहोस् श्रोता, आजको आज्ञाकारितामा जिउने व्यावहारिक उपायहरू। 1. दैनिक परमेश्वरको वचनमा समय बिताउनुहोस्। नचिनेको कुरा पालन गर्न सकिँदैन। 2. परमेश्वर बोलाउनुहुँदा छिटो प्रतिक्रिया दिनुहोस्। उहाँले भन्नुभएको कुरा ढिला नगर। 3. आफ्ना योजनाहरू समर्पण गर्नुहोस्। सोध्नुहोस्, परम प्रभु तपाईँको इच्छा के हो? 4. भावनाले होइन, विश्वासले हिँड्नुहोस्। भावना बदलिन्छ, तर परमेश्वरको सत्य स्थिर रहन्छ। 5. नम्र रहनुहोस्। आज्ञाकारिता त्यही बढ्छ जहाँ हृदय भन्छ तपाईँको इच्छा पुरा होस्। आउनुहोस् दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी परमेश्वर पितालाई प्रार्थना गरौँ। स्वर्गीय पिता, मलाई प्रेम गर्नुभएकोमा र मेरो जीवनलाई मार्गदर्शन गर्नुभएकोमा धन्यवाद। मलाई आज्ञाकारितामा जिउन सिकाउनुहोस्, चाहे त्यो कठिन किन नहोस्। मैले नबुझे पनि तपाईँमाथि भरोसा गर्न मद्दत गर्नुहोस्। मलाई तपाईँको वचन पूर्ण रूपमा पालन गर्ने साहस दिनुहोस्। मेरो योजना, डर र चाहनाहरू तपाईँमा समर्पण गर्दछु। मलाई तपाईँको सत्यतामा दोहोऱ्याउनुहोस् र तपाईँको मार्गमा दोहोऱ्याउनुहोस्। मेरो जीवनले तपाईँप्रतिको प्रेम र आज्ञाकारिताबाट देखाओस्। येशूको नाउँमा आमेन। आज दिनभरि यो सम्झनुहोस्, परमेश्वरप्रतिको हरेक आज्ञाकारिता तपाईँको उद्देश्यतर्फको एक कदम हो। सायद तपाईँले उहाँको निर्देशन सधैँ बुझ्नुहुन्न, तर उहाँको हृदयमा सधैँ भरोसा गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँलाई सीमित गर्न खोजिरहनु भएको छैन, उहाँ तपाईँलाई जीवनतर्फ डोर्याउनु भएको छ। आज्ञाकारितामा हिँड्नुहोस्, विश्वासमा हिँड्नुहोस्, आशिषमा हिँड्नुहोस्, उत्साहित हुनुहोस्, किनकि परमेश्वरको आज्ञाकारिताले सधैँ आशातर्फ लैजान्छ। धन्यवाद। आजको यस कार्यक्रम सुनेर आशिषित हुनुभएको छ भने पूर्ण आशाको साथ म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।